भेषराजजी, अहिले झापाको क्षेत्र नम्बर 5 मा तपाईहरुले बालेन शाहलाई ल्याउँदै हुनुहुन्छ, रास्वपाको तर्फबाट उम्मेद्वार बनाइरहनु भएको छ। अब भोलि मनोनयन दर्ताका लागि उहाँ आइपुग्नु पनि हुनेछ। बालेन शाह झापाको क्षेत्र नम्बर 5 मा कति दिनसम्म बस्नुहुनेछ, के छ उहाँको टाइम डेट?
यो कुरा चाहिँ अब उहाँ मलाई अहिलेसम्म जानकारी भएसम्ममा भरे बेलुका 9 बजीसम्ममा नै दमक आइपुग्नुहुन्छ। अब भोलि उहाँसँग भेटघाट भएपछि मात्रै अथवा भरे कति दिन रहनुहुन्छ बस्नुहुन्छ त्यस विषयमा चाहिँ अनि मात्रै पूर्ण रूपमा म पनि जानकार हुन्छु।
अहिलेसम्मका लागि बालेन शाहको यहाँ बस्नेदेखि लिएर सचिवालय सञ्चालन गर्ने सम्मका कुराहरूमा के के कुराको कसरी कसरी व्यवस्थापन गरिरहनु भएको छ, सुरक्षाको दृष्टिकोणदेखि लिएर अन्य कुराहरूलाई के के कुरामा सहज बनाइरहनु भएको छ, कस्तो छ?
हामी स्थानीय प्रशासनसँग सहकार्य गरेर अघि बढिरहेका छौँ, उहाँहरूकै सल्लाह सुझाव बमोजिम होइन। अब हाम्रो आफ्नै ऱ्याट ग्रुप भन्ने पनि छ युवाको एउटा, यसलाई हामी सुरक्षा संयन्त्रको रूपमा लिन्छौँ हाम्रो आन्तरिक सुरक्षाको। हामीले 3-4 ठाउँ घरहरू व्यवस्थापन गरेको छौँ। यो चाहिँ अब हामीसँग अलिकति ठुलो जनशक्ति र बाहिरदेखि आउने पाहुना पनि बढी भएकोले चाहिँ त्यो व्यवस्थापनको लागि अब उहाँ कुन घरमा रहनुहुन्छ, कहाँ रहनुहुन्छ भन्ने कुरो चाहिँ अलिकति अहिलेलाई म पनि भन्न अब मिल्ने नमिल्ने सुरक्षाको दृष्टिकोणले त्यो चाहिँ प्रशासनसँग जानकारी गराएरै मात्रै मिल्ला होइन त।
भनेको उहाँ यो घरमा बस्नुहुन्छ अथवा उहाँ चाहिँ उहाँबाट यसै यो ठाउँबाट यसरी चुनावी गतिविधि सञ्चालन गर्नुहुन्छ भन्ने कुरा गोप्य राख्न खोजिएको हो?
त्योभन्दा पनि बढी यस्तो छ, उहाँको क्रेजले चाहिँ अब त्यो अब राति 9 बजी आइपुग्दै पनि अब त्यो घरमा चाहिँ अब त्यो गाउँ अथवा त्यो समाजै चाहिँ राति नै डिस्टर्ब हुने। अब शुभचिन्तकहरू त अब हिजो हेर्नुहोस् त जनकपुरमा रातभरि चाहिँ मान्छे मधेसै सुतेन, अब त्यस्तै स्थिति नआओस् भनेर
ए ओके। अब तपाईहरुले कस्तो कस्तो रणनीति अपनाएर आफ्नो पकडमा चाहिँ चुनावी परिणाम ल्याउने योजना बनाइरहनु भएको छ, कस्तो छ?
यो चाहिँ हाम्रो लामो गृह कार्यदेखि यो हाम्रो हतारो निर्णय होइन। हामी भावी प्रधानमन्त्रीका उम्मेदवारलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ रिजल्ट नआउने गरी हामी प्रतिस्पर्धा गराइरहेका छौँ न, यति विश्वास पाउनुहोस्।
अब यो पटक तपाईहरु त पुरै जित्ने गरेको तयारीमा रहनु भएको होला होइन? तपाईहरुको आत्मविश्वासको कुरा भनिदिनु न।
ऐसा बालेन्द्र शाह चाहिँ नेपालका चाहिँ अब यो 165वटा क्षेत्रमा चाहिँ अहिले उहाँले जुन क्षेत्र रोजे पनि उहाँ चाहिँ त्यही क्षेत्रमा टिकट उहाँले दाबी गर्ने बित्तिकै उहाँ जान सक्ने अवस्थामा, तर यही क्षेत्र उहाँले किन रोज्नुभयो, उहाँ कति कन्फिडेन्स हुनुहुन्छ त होइन त?
हजुर हजुर।
त्यो त तपाईँहरूले पनि आकलन गरिरहनु भएको छ नि।
भनेको उहाँको कन्फिडेन्टका आधारमा उहाँले यो क्षेत्र रोज्नु भएको हो, त्यस कारणले गर्दा चुनाव जित्न सजिलै छ भन्ने तपाईहरूको विश्वास है।
आकलन होइन, उहाँ नै त्यति कन्फिडेन्स हुनुहुन्छ भने हामी कार्यकर्ता त उहाँका चाहिँ अब कार्यकर्ता त कन्फिडेन्स नहुने कुरै आएन नि होइन त। अब एउटा युद्धमा चाहिँ त्यो चाहिँ कमान्डरै चाहिँ सबैभन्दा कन्फिडेन्स छ भने पछाडि लागेको सिपाही त त्यो सिपाहीको ऊर्जा के होला तपाईँ आफै भन्नुहोस् त।
अब अहिले कसरी पनि चर्चा गर्न थालिएको छ भने बालेनको समर्थक हुनु र राप्रपा हुनु फरक कुरा हो। त्यस कारणले गर्दा हामी रास्वपा चाहिँ होइनौँ, बालेनका समर्थक हौँ र बालेनको समर्थनमा हामी लागेका हौँ भन्ने एउटा समूह छ। अनि अर्को समूह चाहिँ हामी रास्वपा हौँ र हामी रास्वपा भएको कारणले गर्दाखेरि रास्वपाको उम्मेद्वार त जिताउनुपर्छ, तर बालेनभन्दा अन्य व्यक्तिले नै यो ठाउँमा अलि बढी मेहनत र सङ्घर्ष गरिरहनु भएको थियो, त्यस कारणले गर्दाखेरि अलि हामी प्यासिभ पनि पो बस्छौँ कि भन्ने गरेका कुराहरू पनि आउँछन्। त्यस्तो छ तपाईँहरू बिचमा?
होइन, यो चाहिँ के छ भने यो अपनत्व जसले लिन चाहिरहनु भएको छ उहाँहरूकै अपनत्व हो। किनभने रास्वपाको तपाईँलाई यो क्षेत्रको सङ्गठन तपाईँहरूले पनि आकलन गरेकै हो। हामी हाम्रो सङ्गठनकै भरमा मात्रै हामी निर्णय निकाल्न सक्ने अवस्थामा थियौँ न। सत्य र साँचो कुरो ती तथ्यलाई स्वीकार्नुपर्छ। तर यो उहाँप्रतिको एउटा जनताको अपार विश्वास छैन, यो जेनजी समूहको साथ समर्थन, विभिन्न सामाजिक सङ्घ संस्थादेखि लिएर देशकै एउटा चाहिँ केन्द्रको रूपमा उहाँलाई हेरियो चाहिँ अब समयले त्यो उहाँलाई चाहिँ एउटा भनौँ न देशकै एउटा चाहिँ अब्बल र एकल नेतृत्व अहिले तपाईँ देखि पनि रहनु भएको छ होइन। यो त सबैले विचार गरिरहेको उहाँको क्रेज भने यो अपनत्व हाम्रो रास्वपाको मात्रै होइन, एउटा केही पर्सेन्ट हो होइन, पर्सेन्ट बादमा तर यसमा जेनजी समूहहरू, स्वतन्त्र नागरिकहरू, बुद्धिजीवीहरू, पूर्व प्रशासकहरू, पूर्व सुरक्षा संयन्त्रमा जागिर खाएर रिटायर हुनुभएका कर्मचारीहरू तमाम सबैको भूमिका छ नि।